Good morning student, management Pathshala YouTube च्यानलमा स्वागत छ। आज तपाईहरुलाई चाहिँ बीबीएस थर्ड इयरको फाइनेन्सियल सिस्टमको चाहिँ इन्ट्रेस्ट रेटवाला क्वेसन हामीले गर्न गइरहेको छौँ। क्वेसन नम्बर 2.8 है, यो अस्मिता पब्लिकेसनको बुकको क्वेसन नम्बर 2.8। अहिलेसम्म हामीले यिल्डवाला क्वेसन हेऱ्यौँ, म्युचुअल फन्डवाला क्वेसन हेऱ्यौँ। आजबाट हामीले कस्तो क्वेसन हेर्छौँ? इन्ट्रेस्ट रेटवाला क्वेसन चाहिँ हामी गर्न गइरहेको छौँ, ध्यान दिनु होला। ल 2.8 मा हेर्नुहोस् त के भनेको छ। The real risk free rate of interest is 3%। Given लेख्नुहोस्, the real risk free rate of interest, यसलाई के भन्छ? K star is equal to 3 percentage। अनि inflation is expected to be 2% this year, first इयरको inflation rate for year first I1 कति छ? 2%। सेकेन्ड I2 कति छ? 4% and 6% in the third year. Third I3 कति छ अरे त? 6%। एकदम सिम्पल छ है, गिभन बुझ्नु पर्यो, सजिलो छ। What is the yield on 2 year treasury securities भनेको छ। यिल्ड भनेको इन्ट्रेस्ट रेट, 2 वर्षको ब्याज दर निकाल्ने है। एमा भनेको छ yield on 2 year treasury securities है। ट्रेजरी भनेको गभर्मेन्ट सेक्युरिटिज, त्यसको 2 वर्षको के निकाल्ने? ब्याज दर निकाल्ने। 0 K 2 T। ट्रेजरीको फर्मुला के हो थाहा छ? K star plus IP2 plus MRP। Full formula लेख्ने प्र्याक्टिसको लागि, इक्जाममा नभएको नलेखे पनि हुन्छ। ट्रेजरीको फुल फर्मुला यति नै हो, अब यहाँभन्दा बढी हुँदैन भनेको। अब यसलाई यस्तो पनि गर्न सकियो होइन र, K star plus I1 plus I2 upon 2 plus MRP 2। हेर्नुहोस् त यो कति छ? 3 plus 2 plus 4 upon 2 plus 0, 3 plus 3 6 percentage आयो। क्लियर? यो 2 वर्षको यहाँ 2 भएको भएर IP2 average, 2 वर्षको एभरेज इन्फ्लेसन। फर्स्ट इयरको 2 छ, सेकेन्ड इयरको 4 छ भने दुईटाको एभरेज कति भयो त? 3 भयो। यो के छ त? यो के छ? 0 छ। क्वेसनमा नदिएपछि 0 लेख्ने। यसरी के भयो त? यो 6 पर्सेन्टेज आयो। अब के सोधेको छ बीमा? Yield on 3 year treasury securities, 0 K3 treasury, formula भन्नुहोस्। Or plus MRP। के स्टार कति हो? 3 प्लस 3 प्लस यहाँ कति हुन्छ? 4, 7 पर्सेन्टेज आयो। एकदम इजी छ यो, सुरुबाटै बुझ्दै गयो भने अरू क्वेसन बुझ्न पनि के हुन्छ? सजिलो हुन्छ है।
टीको रिजन त हामीले ओल्ड is गोल्डको क्वेसनमा पनि लेखिसक्यौँ। के भन्यो यसले हेर्नुहोस् त, why yield on 3 year securities is larger than that of 2 year securities. अब यही हेर्नुहोस् न, यही प्रुफ हुन्छ कि 2 इयरको इन्ट्रेस्ट रेट कति आयो? 6% आयो। 3 इयरको कति आयो? 7%। अब हेर्नुहोस् है, टूमा यो छ, छ, यो छ, छ, यो पनि छ, हो कि नै? टूमा हेर्नुहोस् त है, के के छ? थ्री पनि छ, टू पनि छ, फोर पनि छ। थ्रीमा एक्स्ट्रा के आयो? सिक्स आयो। केले गर्दा यो 6%भन्दा बढी यो 7% केले गर्दा आयो? इन्फ्लेसन, एक्सपेक्टेड इन्फ्लेसन प्रिमियम भनेर लेखिदिने। क्वेसन सार्ने, because भनेर increase in expected inflation premium भनेर लेखिदिने। ल लेख्नुहोस्, यो प्रायः जसो सोध्छ है। Yield on 3 year securities is larger than that of 2 year securities because increase in expected inflation premium. ल, यसरी हामीले के गर्न सकिन्छ? सल्भ गर्न सकिन्छ। 2.9को नि सँगै गरौँ है त। यो भ्याउने बित्तिकै 2.9, यसलाई म मेटिदिन्छु। एकदम इजी छ, गिभन बुझ्नु पर्यो। यो रिस्क फ्री हो, यो चाहिँ के अरे? मुद्रास्फीति होइन। मुद्रास्फीति भने इन्फ्लेसन भनेको के अरे? मनी विक हुने, अरू चिजहरू के हुने? स्ट्रङ हुने। ल, अब हामी कतिमा जाने? 2.9मा हेर्नुहोस्, गिभन सबै क्वेसन सल्भ गर्नुपर्छ है, बल्ल आइडिया आउँछ। के भन्यो? म अगाडि बढेँ है, अलिक फास्ट जाने। Assume that the real risk free rate is 4%. Real risk free rate भनेको के हो? रियल भनेको छैन र, रियल फ्री रेट कति छ? 4%. Inflation is expected to be 7% in year first. Rate in year first. I1 कति छ? I2 6% in year 2, 5% thereafter. कति पर्सेन्टेज हो? 5 हो। क्वेसन हेर्नुहोस् त, real risk free 4%, first इयरको इन्फ्लेसन 7%, सेकेन्ड इयरको 6% एन्ड there after भनेको 3, 4, 5 जति वर्ष भने पनि सो अन कति छ त? 5%। ल के गर्ने अब हामीले? अझै छ कि भन होइन। Assume also that all treasury bonds are highly liquid and free of default risk. Default risk free छ। If 2 year and 5 year treasury bond both yield 12%, yield on 2 year treasury bond 0K to T अनि yield Yield on 5 year treasury bond दुइटैको कति पर्सेन्टेज भनेको छ? 12 पर्सेन्टेज बोथको, बोथ are भने both yield. What is the difference in the maturity risk premium? के सोध्यो? डिफरेन्स इन म्याचुरिटी रिस्क हो भनेको maturity risk premium 5 minus maturity risk premium कति निकालौँ? 2। फर्स्ट अफ अल के निकाल्ने? 2 इयरको म्याचुरिटी रिस्क प्रिमियम निकालेर यहाँ राखौँ, 5 इयरको निकालेर यहाँ राखौँ, दुईवटा घटाएपछि के आयो? यहाँ दुई लाइन छोडौँ है त। वेयर ट्रेजरी बोन्ड भन्यो होइन र? ठिक छ। अब yield on 2 year treasury bond 0K2 को फर्मुला के हो? के स्टार IP2 MRP हो कि नै? यो कति छ? 12, के स्टार 4। अब यो अब फर्मुला मैले लेखेँ, डाइरेक्ट भ्यालु पुट गर्न सकिन्छ नि। अब हामीले कति अपन कति गर्ने? 4 plus sorry 7 plus 6 upon 2 plus MRP 2 निकाल्ने। ल 12 equal to 4 plus 13 upon 2 गर्दा कति आयो? 6.5 plus MRP 2. Therefore MRP 2 equals to 12 minus 10.5 गर्दा कति आयो? 1.5 पर्सेन्टेज आयो। 2 को कति आयो? Again yield on 5 year treasury bond यो फर्मुला यसमा भ्यालु पुट गर्नुहोस्। यो कति छ? 12 equal to K star कति हो? 4 plus 7 plus 6 plus 5 into 3 हो कि नै? 5 इन्टु 3 किन? 5 5 5 गर्नु पऱ्यो नि त। अपन हेर्नु त यसलाई गरिदिइहाल्नु त। त्यहाँ 15 प्लस 6 प्लस 7 upon 5 5.6 plus MRP 12 minus 9.6 हो, अन्त कति आयो? 2.4। ल यो पनि माइनस गरिदिइहाल्ने, 2.4 percentage minus 1.5 0.9। यो हाम्रो के आयो? एन्सर आयो। के आयो? Difference in maturity risk premium कति रहेछ? 0.9%। Okay, bye bye. Why maturity premium on longer term bonds is higher भनेर सोधेको छ। किन भन्दा लङ्गर टर्म बोन्डको यो रिस्क चाहिँ के हुन्छ त? बढी हुन्छ भनेर हामीले के हेरिदिनु पर्यो? लेखिदिनु पर्यो है त। ल लेख त, maturity risk premium on longer term bond is higher because the Interest rate risk. हेर्नुहोस् है, यसले के भनेको छ क्वेसनमा, फेरि फेरि हेर्नुहोस्। Why maturity premium on longer term bonds is higher? किन सर्ट टर्मको भन्दा लङ टर्मको मेच्युरिटी रिस्क प्रिमियम बढी छ? हेर्नुहोस् त, सर्ट टर्मको कति आयो? सर्ट टर्म भनेको 2 वर्षको कति आयो? 1.5 आयो। अनि 5 वर्षको कति आयो? 2.4 आयो। किन बढी आयो भन्दा जति टाइम पिरियड बढ्दै जान्छ यो के इन्ट्रेस्ट रेट रिस्क के हुन्छ त? बढी हुन्छ। जति सर्ट पिरियडमा रिस्क कम हुन्छ, जति टाइम बढी हुँदै गयो इन्ट्रेस्ट रेट रिस्क पनि हाई हुने भएको भएर जति लङ टर्म हुँदै जान्छ त्यति नै म्याचुरिटी रिस्क प्रिमियम के हुन्छ त? हाई हुन्छ है त। यसरी यो रिजन पनि लेख्न जान्नु पर्यो। एकदम कमन तरिकाले लेख्ने है, बुझ्ने तरिकाले लेख्ने। ल, यो क्वेसन हेर्नु होला, नजाने चाहिँ क्वेसन गर्नु होला है त। Okay, bye bye.